आज चाहिँ हामीहरू वेटिङ फर गड अथवा परमेश्वरलाई प्रतीक्षा गर्ने विषयमा हामी चर्चा गर्छौँ छोटो, र यहाँहरूको ध्यानलाई म यतातिर केन्द्रित गराउन चाहन्छु। र कुनै पनि कुराहरू वेटिङ गर्न, पर्खिनु चाहिँ नपर्खिकन चाहिँ केही पनि हुँदैन पनि र पर्खन पनि मान्छेलाई धेरै गाह्रो हुन्छ, होइन? किसानले बिउ छरेपछि कटनीको निम्ति उसले प्रतीक्षा गर्नुपर्ने हुन्छ, पर्खनु पर्ने हुन्छ। अनि एउटा केटा र केटीले विवाह गरिसकेपछि नानी जन्मनु पनि पर्खनु पर्ने हुन्छ। सबै कुराहरू पर्खिनु पर्ने हुन्छ। यात्राको निम्ति बस पर्खिनु पर्ने हुन्छ। स्कुल जाने विद्यार्थीहरू, होइन, बिहानै जान्छन् अनि बसलाई पर्खेर बस्छन्। अनि उनीहरू समय ठिक भएपछि बस आउँछ र उनीहरू चढेर जाने गर्छ। सबैतिर विचार गर्नु न, मण्डली अलिक छिटो आउनुभयो भने पनि ठिक्क समयसम्म पर्खिनु पर्ने हुन्छ। र इभन हामी जब रिफ्युजी क्याम्पमा थियौँ अथवा उता नेपालबाट आयौँ, रिफ्युजी क्याम्पमा होस् या त बाहिर होस्, जहाँबाट पनि हामीले जब अमेरिका आउने भिसा हाल्यौँ, त्यहाँदेखि पनि हामी पर्खिनु पऱ्यो, इन्टरभ्यू पर्खिनु पऱ्यो, त्यहाँदेखि मेडिकल टेस्ट गरेपछि मेडिकल टेस्टको रिजल्ट पर्खिनु पऱ्यो। अनि यसरी पर्खिँदै पर्खिँदै इन्तजार, प्रतीक्षा गर्दा गर्दै अनि मात्रै तपाईँ ठिक ठाउँमा, ठिक समय आइपुगेपछि तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ। यो पर्खनु एउटा एकदमै महत्त्वपूर्ण कुरा हो है त। पर्खनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। धैर्य गर्नु अथवा प्रतीक्षा गर्नु, यता सुन्नुहोस् है त, प्रतीक्षा गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अहिलेको अस्तव्यस्त संसारमा, विशेष गरी यो बिजी वर्ल्डमा चाहिँ एकले अर्कालाई पर्खिँदैन, छोडेर जान्छ, होइन? विविध कुराहरू हुन्छन्, मुभ विथ the movers. कोही मान्छे छ भने तपाईँले ढिलो गर्नुभयो भने प्रायः जसो तपाईँसँग साथी बन्दैन। जस्तै मसँग पनि तपाईँले आज पनि ढिलो गर्नुभयो, भोलि पनि ढिलो गर्नुभयो भने सकियो तपाईँसँग मेरो फ्रेन्डसिप। यो मान्छे काम लाग्ने रहेछ, योसँग म लागेँ भने चाहिँ उही जस्तो बनाउने रहेछ भनेर म सोच्न थाल्छु। यस्तो छ। अब चाहिँ पर्खिने, प्रतीक्षा गर्ने त्यति समय छैन। तर एउटा कुरो चाहिँ उचित कुरोको निम्ति र असल कुराको निम्ति चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ? पर्खनुपर्छ, होइन? किसानले जब बिउ छरिसकेपछि उसले कटनी गर्नुको निम्ति उसले पर्खनु पर्ने हुन्छ समयसम्म, अनि मात्रै उसले मिठो गरी उसले के गर्दछ? कटनी गर्दछ। त्यसै कारणले गर्दाखेरि पर्खनु पर्ने कुरालाई अलिकति आज हामी मूल्याङ्कन गर्छौँ। अनि आज चाहिँ वेटिङ फर गड अथवा परमेश्वरलाई प्रतीक्षा गर्नुपर्ने कुरालाई चर्चा गर्छौँ। र म यसो बाइबलको पद पढिरहेको थिएँ, भजन सङ्ग्रहको पुस्तक 40:1 मा यहाँनिर दाउद राजाले यसरी बताउनुहुन्छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। हेर्नु न, दाउद राजाले यसरी भन्दैछ। यो स्टेटमेन्ट तपाईँले, यो पदलाई, यो वचनलाई तपाईँले विचार गरिराख्नुहोस् है त। यदि तपाईँहरूसँग बाइबल छ भने भजन सङ्ग्रहको 40:1 र 2 लाई तपाईँले पल्टाउन सक्नुहुनेछ। यसरी भन्छ, दाउद राजा यसो भन्नुहुन्छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। मैले पर्खनु मात्र होइन, तर धैर्यताको साथ, विथ पिस एन्ड काम मैले प्रतीक्षा गरेँ। उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। जब हामी प्रार्थना गर्छौँ, होइन, जब हामी परमेश्वरलाई हाम्रो क्रन्दनहरू जाहेर गर्छौँ, तब हामीले तुरुन्तै उत्तर खोज्नुभन्दा पर्खनु पर्ने रहेछ, प्रतीक्षा गर्नुपर्ने रहेछ। अनि उहाँले 2 पदमा, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। भजन सङ्ग्रह 40:1 र 2 पदमा दाउद राजाले यो कुरो बताउँदछ। अनि अलिकति म तपाईँलाई यो दाउद राजाको पृष्ठभूमितर्फ म लान चाहन्छु। दाउद राजाको पृष्ठभूमिलाई हामी एकैछिन विचार गरौँ। पृष्ठभूमि, उसले के जीवनमा भोगेको थियो, त्यो कुरोलाई मूल्याङ्कन गरौँ। दाउद राजा बन्न पनि लामो समय उसले प्रतीक्षा गर्नु परेको थियो। छिट्टै आजको भोलि नै तुरुन्तै तिमी राजै भन्दाखेरि राजाको गद्दीमा ऊ गएको छैन। जब पहिलो सामुएलको पुस्तक 16:1 देखि 23 सम्म तपाईँले अध्ययन गर्नुहुन्छ, जब सामुएल अगमवक्ता आएर धेरै छोराहरूमध्ये एउटा छोरा दाउदलाई चाहिँ उहाँले अभिषेक गर्नुभयो।
परमप्रभु परमेश्वरले दाउद अगमवक्ताद्वारा अभिषेक गर्नुभयो अनि दाउद राजा आफै पनि राजा हुनुको निम्ति उसले लामो समय प्रतीक्षा गर्नु परेको थियो। उनले साउलको सेवा गर्नु पर्यो साउलको, किनभने दाउद राजाभन्दा पहिला इजरायलमा चाहिँ साउल राजा थियो। यहाँहरूलाई राम्रो गरी थाहा छ यो। म धेरै पदहरू दिन्छु तर म पदबाट पढिरहँदिनँ, किनभने 3 बजी कहिले हिट गर्छ र वर्ल्ड कप हानौँ भनेर हामी यहाँ धेरै पर्खेर बसेका छौँ, इन्क्लुडिङ मी, अरूलाई किन भन्ने होइन। अनि पहिलो सामुएलको पुस्तक 16 को 1 देखि 23 सम्म तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ वृत्तान्त पाउनुहुन्छ तपाईँले कि दाउद राजाले राजा हुनुभन्दा अगाडि नै, ऊ राजाको पथमा आइपुग्नुभन्दा अगाडि उसले धेरै प्रतीक्षा गर्नु परेको छ, वेट गर्नु परेको छ, धैर्य धारण गरेर प्रतीक्षा गर्नु परेको छ। उनले साउल राजाको सेवा गर्नु पर्यो एक नम्बरमा, अनि सतावट भोग्नु पर्यो उसले, हैन। यो पोइन्ट वाइज तपाईँले लेख्न सक्नुहुनेछ, एकदम राम्रो थियो यहाँनिर, तर अब छुटेर यी मोबाइलबाट हान्न परिरहेछ होइन। अनि यहाँनिर सतावट भोग्नु पर्यो उसले। अनि नम्बर 3 मा मरुभूमिमा भाग्न पर्यो उसले, मरुभूमिमा, किन भन्दा साउल राजाले पछि दाउद राजासँग ईर्ष्या गर्यो, डाहा गर्यो र यसले नै मेरो राजगद्दी अथवा यो राजाको सत्ता, यो शक्ति चाहिँ यसले हडप्ने रहेछ भन्ने कारण उसलाई डर र त्रास भयो। अनि साउलले कसलाई, दाउदलाई मार्नको निम्ति पछि गएर खेदेको छ। जसको सेवा गर्यो, जसको निम्ति ऊ समर्पित भयो, जुन देशको निम्ति उसले त्याग र बलिदान गर्यो, त्यसकै राजाले मार्नको निम्ति खोजेको छ। अनि दाउद राजा चाहिँ मरुभूमिमा भाग्न पर्यो। अनि अर्को कुरा तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रतिज्ञालाई पर्खन उसले धैर्य धारण गर्नु पर्यो, परमेश्वरको प्रतिज्ञालाई, ताकि म तिमीलाई राजघरानामा तुल्याउनेछु। यो प्रतिज्ञालाई पुरा गर्नको निम्ति आजको भोलि भएन, दाउद राजाले धैर्य धारणपूर्वक पर्खन पर्यो। र डेभिडले एउटा कुरो, दाउद राजाले चाहिँ he did not become king through murder even though he has an opportunity. उसँग मौका उसले पाए तापनि उसले कसैलाई हत्या गरेर, कसैको रगत बगाएर उसले ऊ राजा हुनु खोजेन, उसले त्यो पोजिसन हडप्नु खोजेन। यो कुरोलाई हामी एज अ मूल्याङ्कन गर्नेछौँ। यो दाउद राजाको पृष्ठभूमि। दाउद राजाले जब तपाईँले पहिलो सामुएलको पुस्तक 24 को 1 देखि 22 सम्म तपाईँले पढ्नुहुन्छ, दाउद राजा बसिरहेको ठाउँमा त्यो ओढारमा साउल आइपुग्छ। त्यतिखेर उसले मार्ने मौका पाउँछ। जब तपाईँले यो पदमा पढ्नुहुन्छ, पहिलो सामुएलको पुस्तक 24 को 1 देखि 22 मा उसले साउललाई मार्ने उसले मौका पाउँछ। उसले मौका पाए तापनि उसले छोडिदिन्छ। एउटा कुरो त्यहाँनिर शक्तिशाली कुरो दाउदले भनेको छ, परमप्रभु परमेश्वरले अभिषेक गरेको जनलाई म हात उठाउने म को हुँ र भनेर दाउदले त्यसरी भनेको छ। साउल राजा यद्यपि इजरायलीहरूले मागे तापनि सामुएलको थ्रुबाट, अगमवक्ताको थ्रुबाट परमप्रभु परमेश्वरले अभिषेक गरेको व्यक्ति नै थियो साउल। अनि परमप्रभु परमेश्वरले अभिषेक गरेको एउटा राजा, अभिषेक गरेको व्यक्ति साउल भएको कारणले गर्दाखेरि है त, अनि परमेश्वरको समयमा नै त्यो पदबाट उसलाई हटाउने छ भन्ने कुरा दाउद राजालाई राम्रो गरी बुझेको, दाउद राजाले राम्रोसँगले यो कुरो बुझेको। अनि परमेश्वरले अभिषेक गरेको जनमाथि दाउद राजाले हात उठाउने मौका पाए तापनि, अपर्च्युनिटी पाए तापनि उसले छोडिदियो। विचार गर्नु न होइन, अहिले त अब प्रभुको जनहरूलाई मौका पाए कि कहाँबाट दिउँ भनेर होइन विविध हुन्छन्, तर दाउदले त त्यो गरेन। कति असल कुरा। अर्को ठाउँ पनि तपाईँले पहिलो सामुएलको पुस्तक 26 को 1 देखि 25 सम्म पढ्नुभयो भने दोस्रो पटक दाउद राजा चाहिँ साउलको छाउनीमा छिरेको छ। त्यहाँ पनि उसले मौका पाएको, उस दाउद साउललाई हत्या गरिदिनुको लागि, मर्डर गर्नुको निम्ति, मारिदिनुको निम्ति दाउदले मौका पाएको। किनभने यतिखेर दोस्रोचोटि दाउद राजा चाहिँ छाउनीभित्र पसेको छ अनि त्यहाँ पनि भेटेको छ, एक्लै एक्लै भेटेको छ। तरै पनि दाउद राजाले दोस्रो पटकसम्म पनि साउल राजालाई हात उठाएन। एउटै कारण थियो, किनकि साउल राजा इजरायलीहरूले मागेको राजा भए तापनि परमप्रभु परमेश्वरले अभिषेक गरेको जन।
र परमेश्वरको समयमा उसलाई छुटाउनेछ भनेर उसले हात नउठाएको छ, उठाएन उसले। अझै तपाईँले हेर्नुभयो भने अझै दाउद राजाको पृष्ठभूमिमा म चर्चा गरिरहेको छु। जब पहिलो सामुएलको पुस्तक 23 को 2 देखि 4 सम्म तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँनिर पलिस्तीहरूले आक्रमण गरेको छ। दाउद राजा भएको बेलामा पलिस्तीहरूले आक्रमण गरेको छ। तर तिनीहरूलाई आक्रमण गर्नुभन्दा पहिला चाहिँ पहिलो सामुएलको पुस्तक 23 को 2 देखि 4 सम्म तपाईँले अध्ययन गर्नुभयो भने दाउद राजाले परमप्रभु परमेश्वरलाई सोधेको छ, गड याहुए परमप्रभु परमेश्वर, म के गरौँ? यदि तपाईँको हस्तक्षेप, तपाईँको निगाह र तपाईँको कृपा नरहे त म हार्नेछु। तपाईँले मलाई भन्नुहोस् म के गरौँ? यसरी परमप्रभु परमेश्वरसँग अनुमति मागेको छ। उसले तुरुन्तै हत्या गरेको छैन अथवा आक्रमण गर्नुको निम्ति गएको छैन। ठुलो भिड र सङ्ख्या आएको थियो, डर र त्रास थियो, मलाई आज मार्छ कि असुरक्षित थियो, असुरक्षित महसुसमा थियो। उसलाई आफूलाई सुरक्षा गर्नको निम्ति आफ्नो धन जन, आफ्नो परिवारलाई उसलाई सुरक्षा गर्नको लागि उसले हतियार उठाउनु पर्थ्यो। तर त्यो समयमा आक्रमण नगरेर चाहिँ दाउद राजाले परमप्रभु परमेश्वरसँग पुकारा गरेको छ अनि परमेश्वरलाई सोधेको छ। बडो शक्तिशाली छ यो कुरो। आपद विपद परेको छ होइन, आक्रमण, शत्रुले आक्रमण गरेको छ, तर त्यतिखेर दाउद राजाले परमप्रभु परमेश्वरको अनुमति मागेको कुरा चाहिँ पहिलो सामुएलको पुस्तक 23 को 2 देखि 4 सम्म तपाईँले पाउनुहुनेछ। अनि अर्को शक्तिशाली कुरा तपाईँलाई बताउँछु म, त्यो अचम्म लाग्छ यो। तपाईँलाई दाउद राजाको एकजना छोरा छ, उसको नाम हो अब्सलोम। सबैजनाले एकचोटि भन्नुहोस् त के अरे? अब्सलोम। जब अब्सलोम चाहिँ छोरा आफ्नै बुवाको विरुद्धमा उठेको छ अनि उसले चाहिँ राजगद्दी हडपेको छ, ऊ राजा बनेको छ। अनि आफ्नो छोराको विरुद्धमा उठ्नुभन्दा पहिला उसले के गरेको छ? उसले राजगद्दी छोडिदिएको छ। तपाईँले जब यो कुरा दोस्रो सामुएलको पुस्तक 15 को 1 देखि 26 सम्म अध्ययन गर्नुहोस्, त्यो एउटा घटना छ। छोराले यद्यपि त्यो किन राजगद्दी त्यतातिर म जाँदिनँ, तर एउटै कुरो तपाईँलाई बताउन चाहन्छु। दाउद राजाले आफ्नो छोरालाई आफ्नो छोराको विरुद्धमा हतियार उठाउनुभन्दा पनि उसले त्यो राजगद्दी नै छोडिदिएर उसले परमप्रभु परमेश्वरलाई पर्खिएको छ। उसले पश्चाताप गरेको छ, उसले मूल्याङ्कन गरेको छ, मैले कुन त्रुटि र कुन चाहिँ पापले गर्दाखेरि म यो हुन आयो भनेर उसले विचाराधीन गरेको छ। यो चरित्र, यो क्यारेक्टर मलाई बडो शक्तिशाली लाग्छ। आफ्नो छोराले होइन वनवास बनाइदिएको छ, खेदाएको छ आफ्नो बुवालाई, तर उसले छोडिदिएको छ। यद्यपि उसले विचार गर्यो कि अब्सलोम छोरामाथि विरुद्धमा उठ्नुभन्दा पहिला पहिला चाहिँ म ठिक हुनुपर्छ, यसको कारणले गर्दाखेरि होइन तर मेरै पापको कारणले गर्दाखेरि पो हो कि भनेर उसले पश्चाताप गर्दै परमप्रभु परमेश्वरसँग लम्पसार गरेर पुकार गरेको हामी पाउँछौँ। अनि यतिखेर पनि यो समयमा पनि दाउद राजाले चाहिँ के गरेको छ? परमप्रभु परमेश्वर याहुवे परमेश्वरलाई पर्खिएको छ, प्रतीक्षा गरेको छ, प्रतीक्षा गरेको छ। यसरी प्रतीक्षा गरेको छ कि प्रभु, यदि यो राजशासन र यो घर र घराना तपाईँ परमेश्वरले दिनुभएको हो भने तपाईँ परमेश्वरले मलाई दिनुहुन्छ, यदि तपाईँले दिनुभएको छैन भने यो जानेछ। यसरी परमेश्वरमाथि भरोसा गरेको छ दाउद राजाले, भरोसा गरेको छ। कस्तो शक्तिशाली कुरा। उसले चाहिँ परमप्रभु परमेश्वरले दिएको कुरा चाहिँ आफ्नो हातमा कन्ट्रोल गर्न खोजेको छैन, त्यो पावरलाई उसले मिसयुज गर्न खोजेको छैन। परमप्रभु परमेश्वरले नै दिनुभएको थियो जुन अवसर र मौका थियो, अनि ऊ अन्तिम घडीमा पनि परमेश्वरसँग नै भरोसा गरेको छ। यद्यपि दाउद राजाले धेरै त्रुटि गरे, गल्ती गरेको छ, तर एउटै कुरो तपाईँ र हामीलाई म बताउन चाहन्छु, हामी सबैजनालाई म भन्न चाहन्छु, उसले त्रुटि गरे तापनि तर इमान्दारीपूर्वक परमेश्वरको उपस्थितिमा गएर उसले पश्चाताप गरेको छ। यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ है त। यो हामी मानिसहरू लड्छौँ, गिर्छौँ, ठोकर खान्छौँ होइन, कहिले कहिले गल्ती गर्छौँ, त्रुटि गर्छौँ, त्यो ठिक छ, लड्छौँ, तर लडेपछि चाहिँ हामी उठ्दो रहेछौँ अनि उठेपछि झन् बलियो भएर उठ्छौँ र फेरि पनि त्यो गर्दै हुँदो रहेछौँ। एकजनाले भनेको छ होइन, यदि कसैले गल्ती गरे एक टाइम भने चाहिँ गल्ती नै अरे होइन, फर्किन सक्छ, तर तर दोस्रोचोटि पनि त्यही गल्ती गर्छ भने चाहिँ त्यो चाहिँ चोइस अरे के। तेस्रोचोटि पनि फेरि त्यही गल्ती गर्छ भने चाहिँ त्यो चाहिँ हेबिट अरे। कोही कोही पुरुषहरू हुन्छ नि होइन, केटीसँग चिट गर्छ, अरू कोहीसँग चिट गर्छ, अनि त्यहाँदेखि श्रीमतीले क्षमा दिन्छ, फेरि त्यहीसँग चिट गर्छ होइन। वान टाइम मिस्टेक होइन, त्यो चाहिँ चोइस हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। तर ख्रिस्टका जनहरू चाहिँ एकचोटि गल्ती गर्छ, लड्छ, अनि ऊ सधैँको निम्ति उठ्छ, अनि फेरि त्यो गर्दैन। त्यस्तो जातिहरू हामी नयाँ भइकन झन् बलियो भएर हिँड्छौँ। दाउद राजा त्यस्तो कटिङ त्यो व्यक्तिमा पर्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि आऊ म फेरि तपाईँहरूको बिचमा भजनसङ्ग्रह पुस्तक 40:1 र मैले अघि सुरुमा जुन तरिकाले अध्ययन गरेँ नि त्यहाँ म लिएर आउन चाहन्छु। त्यसै कारणले गर्दाखेरि अब म अघिको मेन थेम पथमा आइपुगेको छु र भजनसङ्ग्रह पुस्तक 40:1-2 सम्म मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। त्यसै कारणले गर्दाखेरि हेर्नु न, शत्रुहरूले उसलाई आक्रमण गर्न खोजे तापनि, आफ्नै छोराले राजगद्दी हडपे तापनि होइन, त्यो सबै परिस्थिति आए तापनि, तर दाउद राजाले भजनसङ्ग्रह 40:1-2 सम्म यो 1 र 2 पदमा चाहिँ अघिको सम्पूर्ण घटेको घटनाहरू रोकिएको भित्र घुसेको छ क्या, यहाँ भित्र छ। अनि दाउद राजाले भन्नुहुन्छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। कति गर्वसाथ भनेको छ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। दाउद राजाले यसरी भन्नुहुन्छ। अनि यसरी बताउनुहुन्छ 2 पदमा, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। यदि परमप्रभु परमेश्वरले बसाल्नु भयो भने त तपाईँलाई कसले खसाल्न सक्छ र? त्यो भन्नु खोज्नु भएको। यदि परमप्रभु परमेश्वरले तपाईँलाई उचाल्नु भए त कसैले पनि तपाईँलाई तपाईँको विरुद्धमा उठे तापनि तपाईँलाई ढाल्न सक्ने छैन। कति दामी कुरा। याहुवे परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुहोस् न। हालेलुया। ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। भजन सङ्ग्रहको पुस्तक 37:8 7-9 मा यसरी भन्नुहुन्छ, फेरि यसरी भन्नुहुन्छ, साहस र धैर्यपूर्वक परमेश्वरको प्रतीक्षा गर्नु। उहाँले मात्र होइन, तर आज तपाईँ र हामीलाई यसरी परमेश्वरको वचनले भन्नुहुन्छ, साहस र धैर्यपूर्वक, बी स्ट्रङ, करेजियस, धैर्यपूर्वक परमेश्वरको प्रतीक्षा गर। अनि यसरी लेख्नुहुन्छ, 7मा यसरी भन्नुहुन्छ, परमप्रभुको सामुने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। धेरै जसो चाहिँ नि प्रतिकार गर्दा मात्रै र उत्तर दिँदाखेरि मात्रै, उसको विरुद्धमा जिउको त्यो उत्तर दिँदा मात्रै उत्तर हुँदैन। कहिले कहिले चाहिँ मौन रहेर धैर्यता हुनु पनि सबभन्दा ठुलो उत्तर हुँदो रहेछ। हेर्नु न, कतिवटा कुराहरू अप्ठ्यारो पर्छ मानिसले हामीलाई, गाह्रो अप्ठ्यारो विविध किसिमका आक्रमण होला, आत्मिक रूपमा आक्रमण, भावनात्मक रूपमा आक्रमण, विविध कुराहरूमा आक्रमण होला। आक्रमणको बदला आक्रमण होइन, तर आक्रमणको बदला चाहिँ प्रतीक्षा र धैर्य गर्नुभयो भने, मौन त रहनुभयो भने त्यो कुराले असल कुरा ल्याउँदो रहेछ। अनि त्यो कुरो सिकाउँछ। अहिले त धेरैभन्दा धेरै सहन नसक्ने सिचुएसन्सहरू आएको छ। एउटा शब्द भनिदिनुहोस्, 20वटा शब्द फर्केर आउँछ होइन। संसार त्यस्तो भएर गएको छ। एउटा पोस्ट हालिदिनुहोस्, म घरिघरि फेसबुकमा युनिक युनिक कुराहरू हालिदिन्छु, पररररर आउँछ होइन। कमेन्ट हेर्छु म घरिघरि, सर्वे गर्नु पनि मलाई मनपर्छ फेसबुकमा, अन्त पुरा आउँछ। यति छिटो मान्छेले रियाक्सन गर्छ, यस्तो रियाक्टोरी भनौँ न, यस्तो रियाक्सन गर्ने संसारमा मौन त धैर्यता गर्ने आत्माहरूको, त्यस्तो व्यक्तिहरूको आवश्यकता परेको छ। आज त्यो चाहिँ हामी हुन्छौँ। प्रतिकारको विरुद्धमा प्रतिकार होइन, तर नम्रता र धैर्यता साथ हामी उचित कुराको प्रतीक्षा सदैव गरिरहन्छौँ। त्यो कुरा गर्नुपर्छ। अनि त्यसको निम्ति चाहिँ के चाहिन्छ भन्दाखेरि साहस चाहिन्छ। जो व्यक्ति अरूसँग लड्न र प्रतिकार गर्न रेडी हुन्छ, तपाईँको नजरमा त्यो व्यक्ति साहस भन्ने लाग्छ। हेर्नुहोस् है, जो व्यक्ति चाहिँ तपाईँलाई आक्रमण गर्ने व्यक्तिको विरुद्धमा उठ्न सक्छ, संसारले के भन्छ? तपाईँ साहसी हो भन्छ। प्रतिकारको विरुद्धमा प्रतिकारमा उभिन सक्ने व्यक्ति चाहिँ ओ यो मान्छे चाहिँ खतरा रहेछ भन्छ संसारले। तर होइन, त्यो गलत हो।
जसले तपाईँलाई प्रतिकार, जसले तपाईँको विरुद्धमा उठेको छ, तर तपाईँ मौन र तर धैर्यताको साथ प्रतीक्षा गर्नु र उचित निर्णयको प्रतीक्षा गर्नु, त्यो चाहिँ साहस हो। त्यसको निम्ति चाहिँ धेरै साहस चाहिन्छ। यो विजय अरूसँगको विजय होइन, यो विजय चाहिँ तपाईँ आफैदेखि आफैसँगको विजय हो। अनि त्यसले चाहिँ हामीलाई जहिले पनि त्यस्तो चरित्रले चाहिँ हामीलाई परमेश्वरको चरित्रलाई बिल्डअप गर्दछ। अनि त्यस्ता कुराले चाहिँ असल कुराहरूको निर्माण गर्दो रहेछ। त्यसरी बताएको छ, मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। हेर्नु न, झर्को नमान्ने अरे। मान्छेहरू खराब युक्तिहरू गर्छन्, विविध कुराहरू गर्छन्, हामी झर्को नमान्ने। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँदछ। अनि के भन्दछ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। परमप्रभुको प्रतीक्षा गर्नेहरूले अन्तमा देशको अधिकार गर्ने रहेछन्। प्रतिकारमा उत्रिनेहरू, तुरुन्तै रियाक्ट गर्नेहरू त मूर्खहरू पो रहेछन् त। ज्ञानी मानिस त त्यस्तो नगर्दो रहेछ। त्यो पो रहेछ त कुरा त। म तपाईँलाई भन्न चाहन्छु, एक दुईवटा शक्तिशाली कुरा तपाईँहरूको बिचमा म बताउन चाहन्छु र त्यहाँदेखि म अन्त्य गर्न चाहन्छु। अन्धकारको समयमा प्रतीक्षा गर्नु। तपाईँलाई सबै कुराहरू फलिफाप भएको बेलामा, असल कुराहरू भएको बेलामा त ठिक छ, तपाईँले प्रतीक्षा गर्नुहुन्छ, तर इन लाइफमा डार्कनेस पनि आउँछ, अन्धकारको समयहरू आउँछ। डार्कनेस होइन, रोग, बिमार, फाइनेन्स कुराहरू, विविध कुराहरूले सोचेको जस्तो नभएका होइन, यो चाहिँ डार्क सिजन्स हो लाइफको, अन्धकारको सिजन्स हो। त्यस्तो ऋतुहरूले हामीलाई आक्रमण गर्न सक्छ। म तर तपाईँलाई एक दुईवटा शक्तिशाली कुराहरू बताइदिन चाहन्छु। परमप्रभु परमेश्वरले चाहिँ त्यो अन्धकारबाट चाहिँ शक्तिशाली काम गर्नुभएका बाइबलको पथलाई नभनौँ, बाइबलको बुँदालाई म बताउन चाहन्छु। अनि त्यहाँदेखि ओहो त्यो पो रहेछ, म अहिले यस्तो स्थितिमा गइरहेको छु, तर परमप्रभु परमेश्वरले त्यही अन्धकारबाट चाहिँ नै हामीलाई उद्धार गर्नुहुने रहेछ, ज्योतिको मुहार हेर्ने मौका दिनुहुँदो रहेछ। तपाईँलाई थाहा छ, जब परमेश्वरले योनालाई बोलाउनु भयो, यो थाहा छ योनाको पुस्तक होइन, अनि बोलाउनु भयो, उनी विपरीत दिशातिर भागे योनाको कहानी। अनि के भयो र उनको अनाज्ञाकारिताले उनलाई माछाको पेटभित्र अन्धकारमा पुर्यायो। योनाको कहानी तपाईँलाई थाहा छ, कहाँ जा भनेको थियो योनालाई, तपाईँलाई थाहा छ? हजुर, तर कहाँ जा भनेको थियो अरे? निनवेको विरुद्धमा गएर घोषणा गर्दै होइन, तर उनी कहाँ लागे? तर्सिसतिर गए। उसको अनाज्ञाकारिताले कहाँ पुर्यायो? माछाको पेटभित्र पुर्याएको छ। माछाको पेटभित्रको अन्धकारमा पुर्यायो र त्यही अन्धकारमा परमेश्वरले योनाको पुकारलाई जवाब दिनुभयो। हेर्नु न, योनाको त्यो घटनालाई तपाईँले विचार गर्नुहोस् त, होइन? त्यस्तो अन्धकारमा पुग्यो ऊ, तर जब माछाको पेटबाट, त्यो अन्धकारबाट योनाले परमेश्वरलाई पुकार गर्नुभयो, परमप्रभु परमेश्वरले उत्तर दिनुभयो। अर्को पनि म तपाईँलाई उदाहरण दिन चाहन्छु। जब अगमवक्ता एलिया आफ्नो ज्यानको डरले भयभीत भएका थिए, रातको समयमा परमेश्वरले शान्त र मधुर स्वरमा उनीसँग भेट गर्नुभयो र परमेश्वरले अन्धकारमा पनि काम गर्नुहुन्छ। शत्रुहरूले आक्रमण गर्न लागे, सबै अगमवक्ताहरू मारिदिए, अनि ऊ भागेर गएको थियो, डर र त्रासमा थियो होइन, अनि परमेश्वरको खोजीमा थियो। ठुलो आँधी आयो, त्यहाँ पनि परमेश्वर हुनुहुन्न थियो। साँझ परिसक्यो, अन्धकार भइसक्यो, भरे अन्तमा परमप्रभु परमेश्वरले त्यो अन्धकारको बीचबाट एउटा सूक्ष्म आवाजमा बोल्नुभयो। हेर्नु न यो घटना कस्तो डर, के भन्छ, कस्तो शक्तिशाली छ तपाईँले हेर्नुभयो भने। अझै पनि छ, आयुबले आफ्नो सबै कुरा गुमाए र त्यही कठिन अनुभवको बीचमा परमेश्वर महान सामर्थ्यसहित उनीसँग भेट गर्नुभयो र परमेश्वरले अन्धकारमा पनि काम गर्नुहुन्छ।
आयुबको कहानी तपाईँलाई थाहा छ, सबै कुरो सकियो उसको, उसका आशा केही पनि थिएन, आफै पनि मर्न लागेको थियो। तर त्यो अन्धकारमय घाँटी भएर जाँदै गर्दाखेरि परमप्रभु परमेश्वरले योनालाई फेरि पहिलाभन्दा महान तरिकाले पुनर्स्थापना गर्नुभयो। त्यस्तो छ, जब इजरायलीहरू दासत्वमा थिए, परमेश्वरले उनीहरूलाई रातको समयमा मिश्र देशबाट बाहिर निकालेको कहानी यो टन्न छ। अझै पनि तपाईँलाई शक्तिशाली कुरा, जब मिश्र देशबाट इजरायलीहरू आए, परमप्रभु परमेश्वर चाहिँ बादलको खम्बा भइकन अगाडि पछाडि, ताकि शत्रुहरूले उनीहरूलाई देख्न नसकेको होस्, उनीहरूलाई सुरक्षा दिएको छ। बादलले अन्धकार बनाएर शत्रुहरूले उनीहरूलाई नदेख्ने बनाएको छ। त्यो कारणले गर्दाखेरि परमप्रभु परमेश्वर चाहिँ अन्धकारमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले अन्धकारमा पनि काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ अझै शक्तिशाली कुरा, येशूलाई अन्धकारमा पक्राउ गरियो। जब येशू प्रभुलाई चाहिँ बेलुका थियो त्यतिखेर पक्राउ गरेको छ, राति पक्राउ गरेको छ। तर उहाँको पुनरुत्थान पनि अझै अँध्यारो छँदै, बिहानै राति नै झिसमिसै घामै नलागिकन उहाँ येशू ख्रिस्टको पुनरुत्थान भयो। त्यसै कारणले गर्दाखेरि निश्चय नै परमेश्वरले अन्धकारमा आफ्नो सर्वोत्तम काम गर्नुहुँदो रहेछ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई भन्न चाहन्छु कि के तपाईँ आफ्नो जीवनमा अहिले कुन अन्धकारमय समय भएर तपाईँ गइराख्नु भएको छ? के छ? के तपाईँलाई रोग बिमार छ? हिजो अस्ति मैले विचार गरिरहेको थिएँ, आपालाई नुहाइधुवाइ गरिदिइरहेको थिएँ होइन, अनि आपाको वेटहरू लुज गर्दै गयो, अन्तखेरि हेर्दै जान्छु हड्डी छाला मात्रै हुँदै गयो होइन, यसो हेर्छु अनि त्यहाँदेखि विरक्त लाग्छ कि अनि यसो मान्छे हेऱ्यो विरक्त होइन, उता दिदी आमा उताबाट सर्ने, म चाहिँ घरमा एउटा बाउ मात्रै एउटा नानी मात्रै हेरेर के के नै भएको जस्तो मान्छे होइन है, साह्रो गरी भन्छु है यो चाहिँ नि म होइन। एउटा नानी जन्माएको छ होइन, यसो हेर्नुपर्छ फ्यामिली जुरो एउटा नानी अथवा एउटा बुवा छ, सबै कुरा पढाइ लेखाइ केही कुरा पनि नगरेर दिनभरि घरै बस्छ अल्छीहरू होइन। मेरो जस्तो पऱ्यो भए के हुन्थ्यो जस्तो पनि लाग्छ घरिघरि त नि, बलाएर हिँड्थ्यो होला जस्तो पनि लाग्छ। अनि यसो नै आफ्नो नानी दुईजना जियाना उतापट्टि, अनि त्यहाँदेखि आपालाई नुहाइदिँदै थिएँ नि, यसो नै हेरेँ, अनि आपालाई यसो हेरेँ, वेट सोइट पनि सबै लुज गरेको छ। दिन प्रतिदिन दिन प्रतिदिन अब मदेखि पो हामीदेखि पो विधा पो हुँदैछ होइन, त्यो देखिन्छ नि त, छटपटिँदै छटपटिँदै यो पछाडिबाट ड्याङ्ग गोली गरेर ठ्याक्क फुर्लुक्क गयो भन्दा बरु ठिकै हुँदो रहेछ, तर यसरी घट्दै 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 जाँदा चाहिँ मन बिग्रिँदै जाँदो रहेछ, हेर्नु न त्यस्तो हुँदो रहेछ। अनि यसो विचार गरेँ, अनि त्यहाँदेखि यो भजन सङ्ग्रहको पुस्तक 40:1-2 सम्म एउटा अन्धकारमय घाँटी भएर म जाँदैछु, हामी फ्यामिली जाँदैछौँ, तर असल र उत्तम कुरा के छ भने त्यही अन्धकारबाट भोलि उज्यालोको दिनहरू, that is our hope, त्यो हाम्रो आशा छ। अनि के तपाईँ आफ्नो जीवनमा अहिले कुन अन्धकारमय समय भएर गुज्रिरहनु भएको छ? के तपाईँमा बिमार छ? के तपाईँको रिलेसनसिपहरू ब्रोक भएको छ? के भएर गइराख्नु भएको छ? तपाईँले एउटा कुरा विचार गर्नुहोस्, त्यो अन्धकार भएर जाँदै गर्दाखेरि जब तपाईँले पुकार गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उद्धार गर्नुहुनेछ। हामी त्यो आशामा हामी आएका छौँ। त्यो कारणले गर्दाखेरि त म एउटा कुरा, एउटा स्टेटमेन्ट म पढ्न चाहन्छु, भेरी पावरफुल स्टेटमेन्ट। मैले यति धेरै यसलाई घोरेँ, प्रार्थना गरेँ, मूल्याङ्कन गरेँ। जहिले पनि बुढी कामबाट आउँछ, बुढो कम्प्युटरमै होइन। स्टेटमेन्ट लेखेको छु, यसलाई मैले लेखिसकेपछि च्याटजिपिटी भन्ने ठाउँमा पनि गएर ग्रामर पनि करेक्सन गरेँ होइन, एकुरेट होस् र सिम्पल होस् भनेर। अनि एउटा शक्तिशाली कुरा म बताउन चाहन्छु र अन्त्यमा यो स्टेटमेन्ट भनेर अन्त्य गर्न चाहन्छु। कतिजनाले कपी पेस्ट गरेर फेसबुकतिर नै हाल्न सक्नुहुन्छ, that's fine होइन। ख्रिस्टमा आउँदैमा तपाईँको जीवनका सबै समस्या हटेर सधैँ सुखका दिन। बरु जीवन अस्तव्यस्त भएर आफ्नो नियन्त्रणभन्दा बाहिर गएको जस्तो देखिँदा पनि आशा छ। That is a hope. र यही परमेश्वरको प्रतिज्ञा हो। That is the प्रतिज्ञा। कतिजनाले चाहिँ के भन्दछन् भने यीशुमा आइसक्दा सबै कुराहरू हटेर जान्छ। न, हामीले सबै कुराहरू फेस गर्नुपर्छ। रोग, बिमार, अमेलपन, झैँझगडा, किनभने हामी पापमा जिएका छौँ। सबैलाई हामीले फेस गर्नुपर्छ। तर एउटा कुरो तपाईँले विचार गर्नुहोस्, हामीले जुन फाइट गरिरहेका छौँ त्यो चाहिँ येशू प्रभुले विजय गर्नुभएको छ। अनि हामीले चाहिँ एक दिन त्यहाँबाट सदाको निम्ति उद्धार र मुक्ति पाउनेछौँ। त्यो चाहिँ हाम्रो आशा हो। अनि त्यो आशाले चाहिँ हामीलाई बल र सामर्थ्य दिन्छ। के तपाईँ अन्धकारमय भएर गइराख्नु भएको छ? रोग र बिमार, ब्रोकन रिलेसनसिप, केही विविध कुराहरूमा what is going on in your life? तर यो घडी तपाईँ र हामीले पुकार गरौँ, परमेश्वरले तपाईँलाई उपायहरू खोलिदिनु हुनेछ। अनि प्रतीक्षा र धैर्य रहनुहोस्, सबै कुरो ठिक हुनेछ। नआत्तिनुहोस्, तपाईँहरू विचलित नहुनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर बुवा, हामी प्रार्थना गर्छौँ, तपाईँको कृपा दृष्टि रहेको होस्। हामीलाई धैर्यताको साथ प्रतीक्षा गर्ने त्यो साहस तपाईँ परमेश्वरले हालिदिनुहोस्। तपाईँको सामर्थ्य हामीमाथि रहेको होस्। प्रत्येकमाथि हामी रोग र बिमार भएर गइरहेका छौँ, हामी विविध कुराहरू भएर गइरहेका छौँ। हे पिता परमेश्वर, हामीलाई यो परिस्थितिले थिचेर होइन, तर योभन्दा माथि उठेर तपाईँको आशामा तपाईँले दिनुभएको, राखिदिनु भएको जीवनलाई हेरेर एक दिन हामी सदा सर्वदाको निम्ति आनन्द र शान्ति हामी लिनेछौँ। अनि त्यसैको निम्ति तपाईँ यस संसारमा आउनुभयो, जहाँ कहिले पनि रोदन हुने छैन, जहाँ कहिले पनि वेदना हुने छैन। अनि त्यो प्रतिज्ञा तपाईँ परमेश्वरले दिनुभएको छ। अनि त्यही प्रतिज्ञाले हामीलाई जहिले पनि बल र सामर्थ्य दिन्छ, जीवन दिन्छ। यस संसारको हरेक परिस्थितिसँग फाइट गर्ने तपाईँ परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। येशू प्रभु, तपाईँ सबै कुराहरूलाई कलवरी क्रुसमा तपाईँले क्रस गरिदिनु भयो, रोग, बिमार, अनि तपाईँ पुनरुत्थान हुनुभयो, अनि मृत्युलाई पनि जितेर तपाईँ परमेश्वरले जीवन दिनुभयो। प्रत्येकमाथि तपाईँ परमेश्वरले यो आशा दिनुभएको छ। धन्यवाद दिन्छौँ। जीवनका अन्धकारमय घाटी भएर जानु परे तापनि, आफ्नै मानिसहरू मेरो विरुद्धमा उठे तापनि, सधैँ मेरो नजरहरू तपाईँमाथि उठाउँदछु। अनि प्रत्येकजना तपाईँको छोराछोरीले तपाईँमाथि आफ्नो नजर राखेका हुन्। आशीर्वाद दिनुहोस्, त्यो धैर्य गर्ने शक्ति र साहस दिनुहोस्। पवित्र आत्मा येशू प्रभुको नाउँमा आमेन। जय मसीह।